विधेयक पनि प्रस्तुत गरिरहेका छ। त्यो सामाजिक सञ्जाल विधेयक चाहिँ सामाजिक सञ्जालको नियमनको नाममा बोल्नै नदिने, लेख्नै नदिने हदसम्मको चाहिँ प्रावधानहरूसहित आएको छ। सामाजिक सञ्जालको नियमनको पक्षमा हामी पनि छौँ, त्यसमा कुनै शङ्का छैन। यस्तो मामलामा बल प्रयोग उपयुक्त हुँदैन। हामीले सम्बन्धित सबै सरोकारवालाहरू र यो केबलकार जो निर्माण कम्पनी छ त्यसको बिचमा सरकारले नै संयोजन गरेर वार्ता छलफलद्वारा यसको उचित निष्कर्ष र समाधान निकाल्नुपर्छ। यो ताप्लेजुङको मोयाखोला गाउँपालिकाको हाम्रो पार्टीको सम्मेलनको सन्दर्भमा ताप्लेजुङ गएको थिएँ। फर्कने क्रममा यो संक्षिप्त पत्रकार साथीहरूसँग भेटघाट यहाँ जो आयोजना भएको छ त्यसको निम्ति आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। त्यतिर त्यसलाई लैजानै नसक्ने, समस्या झन् थप्ने मात्रै काम गर्ने, सङ्कट झन् चर्किने स्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो पार्टीले नै देशको सङ्कटको विकास र समृद्धिको केन्द्रीय कार्यभारलाई तीव्रता प्रदान गरेर जनताको जीवन फेर्नु छ। त्यसको निम्ति हामीले अहिले देशव्यापी रूपमा खबरदारी सभा गरिरहेका छौँ। अहिले हाम्रो पार्टीको नगर र गाउँपालिकाका सम्मेलनहरू भइरहेका छन्। त्यो सम्मेलनहरूका सन्दर्भमा हामीले खबरदारी सभा पनि गरिराखेका छौँ। खबरदारी सभा भनेकै सरकारलाई देश र जनता विरोधी क्रियाकलाप बन्द गर्न चेतावनी हो। हामीले सरकारले गरेको निरङ्कुश क्रियाकलापहरू, नीतिहरू, भ्रष्टाचारीलाई रक्षा गर्ने, भ्रष्टाचारलाई प्रोत्साहित गर्ने नीति र क्रियाकलापहरू र देश र जनताको हित विरुद्धका गतिविधिहरूलाई बन्द गर्न हामीले सचेत पारिराखेका छौँ, खबरदारी गरिराखेका छौँ। आम जनतालाई सचेत पार्ने, जागृत पार्ने र जनदबाब सृष्टि गर्ने र सरकारलाई त्यस प्रकारका देश र जनताका हित विरोधी गतिविधिहरूलाई अन्त्य गर्नका निम्ति चेतावनी दिने काम नै हाम्रो खबरदारी सभाको मुख्य मिसन हो। त्यो हाम्रो जारी छ, त्यस कारणले भएन भन्ने कुरा सत्य होइन। खालि कुरो के हो भने हामी देशको एउटा जिम्मेवार क्रान्तिकारी राजनीतिक शक्ति हौँ र अहिले देशको प्रमुख प्रतिपक्षी पार्टी हौँ। त्यस कारणले हामीले सबै कुरालाई सुविचारित ढङ्गले अगाडि बढाउँछौँ। त्यस अर्थमा हामीले देशको सामाजिक आर्थिक रूपान्तरको प्रक्रियालाई अगाडि बढाउनका निम्ति, समृद्ध नेपाल बनाउनका निम्ति, त्यसको प्रतिफल आम जनतालाई दिएर जनताको जीवन फेर्नका निम्ति विकास र समृद्धिको प्रक्रियालाई तीव्र बनाउने आजको केन्द्रीय कार्यभार हो भनेर भनेका छौँ। त्यसमा हामीले सङ्घर्षको तिनवटै मोर्चाको संयोजन गर्नुपर्छ भनेका छौँ, सरकार, संसद र सडकको। यो तिनवटा सङ्घर्षको मोर्चाहरूमध्ये कुन मोर्चा मुख्य हुन्छ भन्ने कुरो तत्कालीन परिस्थितिमा भर पर्छ भन्ने हाम्रो नीति रहेको छ। हिजो अध्यक्ष गणको नेतृत्वमा हामी सङ्घीय सरकारमा पनि थियौँ, सातवटै प्रदेशको सरकारमा थियौँ, या त नेतृत्व गरिरहेका थियौँ या त सहभागी थियौँ र स्थानीय सरकारमा पनि थियौँ र छौँ। त्यतिखेर सरकारको मोर्चा मुख्य थियो। अहिले सङ्घीय सरकार र प्रादेशिक सरकारहरूमा हामी छैनौँ, त्यसैले सरकारको मोर्चा मुख्य रहेको छैन। अहिले सदनको मोर्चा मुख्य बनाइराखेका छौँ। हामीले सङ्घीय संसदमा, प्रदेशका सबै संसदहरूमा र पालिकाका संसदहरूमा पनि, भनेको गाउँसभा र नगरसभाहरूमा पनि हामीले देश र जनताको पक्षका मुद्दाहरूलाई जबरजस्त रूपमा उठाउने, विकास र समृद्धिका मुद्दाहरू पनि उठाउने र सुशासनका मुद्दाहरू पनि उठाउने काम अहिले गरिराखेका छौँ र त्यो नै हामीले अहिले सङ्घर्षको मुख्य मोर्चा हो। हामीले यो देशको आजको समस्याको समाधानको निम्ति, यो देशको आजको आवश्यकता पुरा गर्नको निम्ति नेकपा माओवादी केन्द्रले नै नेतृत्व गर्नुपर्छ राज्यको, समाजको भन्ने यो व्यवहारले नै पुष्टि गरिसकेका छ। त्यसो भएन भने के हुन्छ भनेर हामी अहिले कहाँ चिन्तनरत छौँ। भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनतामाथि थप चुनौती उत्पन्न हुन सक्छ। दोस्रो, हामीले प्राप्त गरेका उपलब्धिहरू गुम्ने खतरा बढ्न सक्छ र प्रतिगमनको खतरा बढ्न सक्छ। तेस्रो, सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको प्रक्रियालाई तीव्र पार्नको सट्टा त्यो अवरुद्ध हुन्छ, जो नेपाली जनताले आज अपेक्षा गरेको मुख्य कारण हो। यत्रो ठुलो युगान्तकारी राजनीतिक परिवर्तन हामीले गऱ्यौँ, त्यो राजनीतिक परिवर्तनबाट राजनीतिक उपलब्धि र अधिकार त हामीले पाइ नै सकेका छौँ, तर त्यो राजनीतिक परिवर्तनबाट पाएको उपलब्धि र अधिकार राजनीतिक अधिकारमा मात्रै सीमित नहोस्, हाम्रो जीवनै फेरियोस्। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, सूचना सञ्चार, बिजुली, खानेपानी, मनोरञ्जन, खेलकुद जस्ता दैनिक जीवनका आवश्यकताहरू पुरा होस्, हामीले नयाँ जीवन प्राप्त गरौँ भन्ने जनताले चाहिरहेका छन् र हाम्रो परिवर्तनको मुख्य मकसद पनि त्यही हो, निर्देशन पनि त्यही हो। त्यो कार्यभार पुरा गर्नको सट्टा अहिलेकै सरकारको नेतृत्व देशमा कायम भइराख्यो भने यो देश चाहिँ असफल राज्य बन्ने खतरा छ। त्यस कारणले त्यो सङ्कटबाट देशलाई बचाउन हाम्रो पार्टीले नै नेतृत्व गर्नुपर्छ। नेतृत्व गर्न हाम्रो पार्टीले नै सक्छ, तर यथास्थितिमा राखेर हुँदैन। हाम्रो पार्टीले पनि आफूलाई फेर्नुपर्छ। 64 भनेको हाम्रो पार्टीले आफ्नो पार्टीलाई एकताबद्ध बनाउँछ। 64 भनेको हाम्रो पार्टीले आफूलाई अझ क्रान्तिकारीकरण गर्छ र 64 भनेको हाम्रो पार्टीले आजलाई आफू शक्तिशाली बनाउँछ र वैधानिक रूपले नै राज्यको नेतृत्व गरेर राजनीतिक स्थिरता सहित यो देशको सामाजिक आर्थिक रूपान्तरण प्रक्रियाको नेतृत्व गर्न सक्षम हुन्छ भन्ने गाउँ त्यो ठाउँमा हामी जान सम्भव छ, हामीले गर्नै पर्छ भन्ने हाम्रो निष्कर्ष हो। जनसङ्घर्षको विकास गरेर त्यसको नेतृत्व गर्ने ठाउँसम्म पुग्न सक्छ। त्यस कारण हामी त्यो प्रक्रियामा अनदेखो छैनौँ, हामीले योजनाबद्ध रूपमा काम गरिराखेका छौँ। त्यसैले हामीले देश र जनताको पक्षमा मुद्दाहरूलाई सडकबाट पनि उठाउने कुरालाई जोडिराखेका छौँ। भोलि आवश्यकता पर्यो भने सङ्घर्षको पक्ष चाहिँ मुख्य मोर्चा हुने र सदनभित्रको चाहिँ सहयोगी हुने हुन सक्छ। हामी त्यसको अहिले तयारीमा छौँ। आवश्यकता त्यो बारेमा हाम्रो पार्टीले आफ्नो दृष्टिकोण स्पष्ट पारिसकेको छ। यस्तो मामलामा बल प्रयोग उपयुक्त हुँदैन। हामीले सम्बन्धित सबै सरकारवालाहरू र यो केबलकार जो निर्माण कम्पनी छ त्यसको बिचमा सरकारले नै संयोजन गरेर वार्ता छलफलद्वारा यसको उचित निष्कर्ष र समाधान निकाल्नुपर्छ। यस्तो मामलामा बल प्रयोग उपयुक्त हुँदैन, सहमतिद्वारा नै निकास निकाल्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ। जहाँसम्म तपाईँहरूले भन्नुभएको छ यो हाम्रो अहिले तराई मधेस ताप्लेजुङको मोयाखोला गाउँपालिकाको हाम्रो पार्टीको सम्मेलनको सन्दर्भमा ताप्लेजुङ गएको थिएँ। फर्कने क्रममा यो संक्षिप्त पत्रकार साथीहरूसँग भेटघाट यहाँ जो आयोजना भएको छ त्यसको निम्ति आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
भएर त्यो भ्रष्टाचारकै अब सरकारमा भए जस्तो सम्भव नभए पनि त्यो खबरदारी चाहिँ अलि।
हामीले यो सरकारलाई निरङ्कुश भनेर भनेका छौँ। यसको सारा क्रियाकलापहरू निरङ्कुश दिशातिर उन्मुख छन्, अभिव्यक्त भइराखेका छन्। अहिले संसद बोलाउने बेलामा संसदको बैठकलाई पछाडि धकेलेर 6-6वटा अध्यादेश ल्याएर यो अध्यादेश सरकार भइराखेका छ। अध्यादेश भनेको त त्यो बेलामा अध्यादेश नल्याइकन, कानुन नबनाइकन देशलाई अगाडि बढाउन मुस्किल भयो, देशमा सङ्कट देखा पर्यो, देशमा अप्ठ्यारो समस्या देखा पर्यो, त्यसलाई समाधान गर्न वा निकास निकाल्नको निम्ति कानुन चाहियो, संसद छैन भने त्यस्तो बेलामा अध्यादेश लिएर आउने हो। त्यस कारण अध्यादेश अहिले जसरी ल्याइएको छ त्यो चाहिँ निरङ्कुश चरित्रको अभिव्यक्ति बाहेक केही पनि होइन। अब अरू पनि तपाईँले देख्नु भएको छ, यो सरकारले बहुदलीय प्रतिस्पर्धाको लोकतान्त्रिक प्रणालीको विरुद्ध दुई दलीय व्यवस्था भनेर दुई पार्टीका नेताहरू नै कराइराखेका छन्। अब हामी दुई दलीय व्यवस्थाका दिशातिर जान चाहन्छौँ भनेर। त्यस्तै गरेर साना पार्टीहरूलाई नियन्त्रण गर्न, अन्त्य गर्नका निम्ति विधेयक नै प्रस्तुत गरिराखेका छ, थ्रेसोल्ड बढाउने गरेर, राष्ट्रिय पार्टीको सीमारेखालाई बढाउने गरेर। अब त्यस्तै गरेर चाहिँ अहिले तपाईँहरूले चाहिँ देखिरहनु भएको छ कि सामाजिक सञ्जाल सम्बन्धी विधेयक पनि प्रस्तुत गरिरहेका छ। त्यो सामाजिक सञ्जाल विधेयक चाहिँ सामाजिक सञ्जालको नियमनको नाममा बोल्नै नदिने, लेख्नै नदिने हदसम्मको चाहिँ प्रावधानहरूसहित आएको छ। सामाजिक सञ्जालको नियमनको पक्षमा हामी पनि छौँ, त्यसमा कुनै शङ्का छैन। हाम्रो सरकार हुँदाखेरि पनि हामी त्यसबारेमा छलफल गरेका छौँ र विधेयक मस्यौदा गर्ने प्रक्रिया अगाडि बढाएका छौँ। तर अहिले जस्तो बोल्नै नपाउने, लाइक गर्न पनि नपाउने, कमेन्ट गर्न पनि नपाउने, 5-5 वर्ष कैद जानुपर्ने जस्ता खालका जो स्थिति प्रावधान सहितको विधेयक ल्याएको छ त्यसको पक्षमा हामी छैनौँ। त्यसैले हामीले अहिले यो सरकारको निरङ्कुश चरित्र, भ्रष्टाचारको रक्षक चरित्र र अत्यन्तै यो अपारदर्शी कार्यशैली जो छ त्यसको हामी विरोध गरिराखेका छौँ र यो विरोध हामी सङ्घर्षको आवश्यकता अनुसार र सम्भव सबै मोर्चाहरूमा मार्फत गर्ने ढङ्गले अगाडि बढिरहेका छौँ। र यस क्रममा हाम्रो पार्टीले अरू प्रतिपक्षी पार्टीहरूसँग पनि मिलेर विरोध गर्ने काम पनि गरिराखेका छ। अध्यादेशको हामीले संयुक्त विरोध गऱ्यौँ र अरू पनि मामलाहरूमा जति हदसम्म सम्भव छ कार्यगत एकता गरेर हामी अगाडि बढ्छौँ।
यस प्रकारले आक्रामक ढङ्गले नै भ्रष्टाचारीलाई समात्ने, छानबिन गर्ने।
दलहरूले चाहिँ त्यति बोलिराखेको अवस्था देखिँदैन, किन होला? त्यो चाहिँ अलिकति प्रश्न, किन कडाइका साथ आवाज उठाउँदैनन् भन्ने प्रश्न।
सङ्घर्षलाई नै प्रमुख सङ्घर्षको रूप ठानेका छौँ। हिजो सरकार प्रमुख थियो, संसद र सडक सहयोगी थियो। आज सरकारमा हामी स्थानीय सरकारमा मात्रै छौँ, त्यस कारणले सरकार मुख्य मोर्चा रहेन सङ्घर्षको, तर संसद तिनै तहमा छौँ हामी। त्यस कारणले संसदको मोर्चाको सङ्घर्ष आज हाम्रो चाहिँ प्रमुख मोर्चा हो, त्यसमा नै हामी जोड दिन्छौँ। अहिले हामीले सडक मुख्य भयो भनिसकेका छैनौँ। म ध्यान दिएर जोड दिएर भन्न चाहन्छु कि सडक मुख्य भयो भनिरहेका छैनौँ। त्यसैले सडकमा हामीले खबरदारीसम्म गरिरहेका छौँ। हामीले दुईटा काम गरिरहेका छौँ, जनतालाई सचेत पार्ने, जागृत बनाउने र जनतालाई जनपरिचालनद्वारा जनदबावको निम्ति अगाडि बढाउने र सरकारलाई चेतावनी दिने, देश र जनताको विरुद्धका गतिविधिहरूलाई बन्द गर भन्ने ढङ्गले हामी चेतावनी दिने काम गरिराखेका छौँ। तर हामी सङ्घर्षको मुख्य मोर्चा संसदभित्र हो। त्यस कारणले हामीले यो देशव्यापी रूपमा अध्यक्ष कमरेड, म आफै र अरू पनि कमरेडहरू हिँडिरहनु भएको छ, त्यसको अर्थ संसदको मोर्चालाई अनदेखा गरेको वा उपेक्षा गरेको होइन। संसदको मोर्चामा हामी जबरजस्त रूपमा नै सङ्घर्ष गरिराखेका छौँ। हाम्रो आवाजहरू देश र जनताको पक्षमा उठाइराखेकै छौँ र हामीले त्यसको साथसाथै हामीले खबरदारी कार्यक्रमहरू पनि गरिराखेका छौँ। त्यसैले संसदको मोर्चालाई मुख्य बनाउँदै त्योसँग सडकलाई पनि जोड्ने, जनताको जनजागरण र जनदबाव अभियानलाई पनि जोड्ने काम गरिरहेका छौँ। आवश्यकता पर्यो भने सडकको मोर्चा मुख्य, जनसङ्घर्ष मुख्य बनाउनु पर्ने भयो भने त्यतिखेर हामी घोषणा गरेर भन्छौँ, अब सङ्घर्षको नेतृत्व गर्छौँ हामी, जनसङ्घर्ष।